नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै सङ्कटको दिशातर्फ उन्मुख भएको देखिन्छ। सङ्कटग्रस्त अवस्थामा रहेको मुलुकलाई साँच्चीकै मुलुक बनाएर नेपाली जनतालाई सुख र समृद्ध दिने दिन कहिले आउला, त्यो नेतृत्व कहिले आउला, त्यो व्यवस्था कहिले आउला, जनताहरू कुरेर बसेका छन्। फेरि जेठ 15 आउँदै गर्दा मान्छेहरू एकपटक त्राइमाम अवस्थामा छन्। सरकारले चैत 15 जस्तै धरपकड, दमन र घुसपैठ गरेर कतै आन्दोलन बिथोल्ने त होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले त्यस्तै सङ्केत गर्छ। यस्तो अनिष्टको सन्देश दिएका छन् ओलीले पोखराबाट कि काठमाडौँ कब्जा गर्न आफ्नो पार्टीका युवाहरूलाई निर्देशन दिएका छन्। 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ कब्जा गरेर राजावादीहरूलाई आन्दोलन गर्नबाट रोक भनेर उनले निर्देशन दिइसकेपछि मुलुककै प्रधानमन्त्रीले, देशै उनको हो, उनकै नेतृत्वमा छ, काठमाडौँ कब्जा गर भन्दा कतिको शोभनीय कुरा हो। एउटा लोकतान्त्रिक मुलुकमा यो लोकतन्त्रको विधि पद्धति अनुरूप भयो कि भएन, चौतर्फी विरोध भइरहेको छ। अझ त्यसमाथि सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी त्यही सरकारमा लिसो जस्तो टाँसिएर बसिएको छ। प्रधानमन्त्री यसरी चाहिँ बेलगाम भएर बोलिराखेका छन्। नेपाली काङ्ग्रेसका नेता समेत रहेका गृहमन्त्री रमेश लेखकमाथि मानव तस्करको आरोप लागेको छ। संसद अवरुद्ध भएको छ। संसदमा विपक्षीहरूले राजीनामा नआएसम्म चल्न नदिने उद्घोष गरेका छन्। आज पनि संसद बैठक अवरुद्ध भएको छ। सभापति शेरबहादुर देउवाले राजीनामा नदिन सुझाएका कुराहरू आएका छन्। रमेश लेखक यस्ता पात्र हुन् जसले रवि लामिछानेलाई बडो नैतिकताको पाठ पढाएका थिए, त्यही रोस्टमबाट आज भागेका छन् र संसद अवरुद्ध भएको छ। नेपाली काङ्ग्रेसभित्रका कुरा गर्ने हो भने आरोपहरू छताछुल्ल छन्। शशाङ्क कोइरालामाथि गम्भीर आरोप राजेन्द्र बजगाईले लगाएका छन् नेपाली काङ्ग्रेसकै सांसदले। के हुँदैछ यस्तो? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानको प्रमुख अभियन्ता, संयोजक तथा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठसँग हामी यिनै सेरोफेरोमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता समेत रहनुभएका सत्य र न्यायको खोजी अभियानका प्रमुख संयोजक ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँले सत्य र न्यायको खोजी अभियान मार्फत जसरी बुलन्द रूपमा आवाज उठाउनु भएको छ, न्यायका निम्ति लडिराख्नु भएको छ, भ्रष्टाचारका निम्ति लडिराख्नु भएको छ, तर एउटा उखान छ नि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो यहाँहरू गर्दै हुनुहुन्छ। यहाँहरूले भरमग्दुर प्रयास लाएर यो सबै थोक गरिराख्नु भएको छ मुलुकका लागि, तर भ्रष्टाचार दिन दुगुना रात चौगुना बढ्दो छ। गृहमन्त्रीहरू पालै पछि डामिएका छन्। यस्तो स्थिति छ। यहाँहरू गर्दै हुनुहुन्छ, तर त्यो औषधिले किन छोएको छैन? यहाँहरूले गरेको उपचार कहाँ गइरहेछ, के का लागि भइरहेछ? मैले यहाँबाट सुरुवात
हामीले गरेको काम के भइरहेछ भन्ने जस्तो प्रश्न हामीलाई थाहा छ। यिनीहरू सबै भ्रष्ट मान्छे, भ्रष्ट मानसिकता, भ्रष्ट चरित्रका दलहरू र नेताहरू प्रमाणित भए। तपाईँ हामीले नै नेता बनाएको हो नि, होइन र? तपाईँ पनि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो होला, म थिएँ, म कङ्ग्रेसमा नै बिलोङ गर्थेँ। लामो समयपछि अहिले कति 36 वर्ष भयो यो पञ्चायतलाई ढालिसकेपछि परिवर्तित जुन व्यवस्था हामीले ल्यायौँ, त्यो व्यवस्थामा अहिलेसम्म को छ? आलो पालो यिनीहरू नै होइन, काङ्ग्रेस, एमाले, माओवादी, अनि बिचमा अरू मधेसी दलहरू, साना साना दलहरू, राप्रपा, अनि बिचमा एउटा वैकल्पिक शक्तिको रूपमा आएको रासोपा, जो के भएर विलिन हुँदैछ त्यो सबैलाई थाहा छ।
गरेँ। राप्रपा
अहिले तपाईँको बडा गहन प्रश्नमा उमेशजी, यी मान्छेहरू यस्ता प्रमाणित भए कि यिनीहरूसित न कुनै इज्जत छ, न त्यो इज्जत छ भन्ने सोच छ र त्यसलाई जोगाउन सक्ने, जोगाउनुपर्छ भन्ने एउटा लाजको एउटा अनुभूति छ, केही पनि छैन। हो, तपाईँले अहिले भर्खरै प्रश्नै गर्नुभयो नि, गृहमन्त्री यस्तो विवादमा उठेका सामेल भएका छन्, शशाङ्कको विवाद के हो, प्रधानमन्त्रीले के सिंहदरबारमा बसेर के बोलेका छन्, यिनीहरू को हुन् भन्ने कुरा हामीले त सुरुमै चिनेर यिनीहरूलाई ठेकानमा ल्याउनुपर्छ देश जोगाउनुको लागि भनेर यो अभियान चलाएर हिँड्यो।
बोलेका छन्,
नत्र यो अभियान चलाउन मलाई खासै जरुरत पनि थिएन, म एउटा प्रोफेसनल मान्छे हुँ, म त्यसरी नै जान्न सक्थेँ। तर अहिले के देखियो भने दिन प्रतिदिन यो बढ्दै गयो, तपाईँहरूको मुद्दा उठानले तपाईँहरूले यत्रो सङ्घर्ष गर्नुभएको छ, के छोएर भन्नुभयो नि तपाईँ।
झन् घट्नुपर्ने होइन र?
हो, घट्नुपर्ने हो, तर हामीलाई पनि के थाहा भएको छ भने यो घट्दैन। यो कारण के हो उमेशजी भने, जस्तै अदालतप्रति पनि हामीले त्यो कुराहरूलाई विचार गरेका छौँ। यो एउटा जस्तो जुडिसियरीभित्र जे कुराहरू हुनुहुन्न त्यो किन भइराखेको छ भन्दाखेरि, जसरी अहिलेसम्म भयो नि हुन नहुने कुराहरू अहिलेसम्म भइसकेपछि अब नहुँदाखेरि पनि हामीले हिजोदेखि आजको दिनसम्ममा जे कुराहरू भए र गरियो, हामीबाट भयो, त्यो कुराको साँच्चै नै कानुन बमोजिम मूल्याङ्कन हुने बित्तिकै हामी रहँदैनौँ भन्ने लघुताभास त्यो सबै पक्षहरूलाई छ, अदालतका कर्मचारी, न्यायाधीश, वकिलहरू। अनि त्यही कुरा त्यो त्यस्तो भास अब के अनुभूत भएको हुनाले यिनीहरूले के गर्छन् भने गर्न हुन नहुने कुराहरू वास्तवमा अझै पनि मुद्दा मामिलाकै तहत पनि भइराखेको अवस्था कैयौँ छ। त्यो धेरै उदाहरणहरू छन्, मसित धेरै कुराहरू छ त्यस्तो। त्यसरी नै तपाईँले राजनीतिक फाँटमा यो प्रश्न लगेर जोड्नु भएको छ। राजनीति त त्यही नै हो, त्यही भयो। साँच्चै नै सुध्रेला कि भनेर हामीले अभियान मार्फत के गर्न खोजेका हौँ, त्यसमा विवाद छैन। र हामीले मञ्च बनाएर सडकमा दुई चारवटा झन्डा बोकेर अनि 150 जना मान्छे जम्मा गरेर कराउने सम्मको कुराहरूमा हामीले प्राथमिकता दिएनौँ, त्यो दिएको होइनौँ। हामीले यदाकदा तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूलाई बोलाएर त्यसलाई सम्प्रेषण किन गऱ्यौँ भने एउटा निवेदन, एउटा मुद्दा मात्रै कुनै पदाधिकारी समक्ष जाँदाखेरि त्यो कसैलाई थाहा नै नहुने, त्यो पदाधिकारीले त्यो मुद्दा वा निवेदनलाई जस्तो रूप दिनुपर्ने हो, जुन कारवाही जस्तो किसिमको कारवाही उठाउनु पर्ने हो, त्यो केही पनि नगर्ने भइसकेपछि कमसेकम कसैले कसैले गरेको बदमासीको विरुद्धमा यो मुद्दाको उठान गरेको छ भनेर सबै नागरिकहरूले थाहा पाउनु पर्यो, सबै जनताहरू सुसूचित हुनु पर्यो भन्ने सेन्समा हामीले तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूलाई यदाकदा बोलाउने गरेका हौँ र त्यो हामी गर्छौँ नै। त्यसको कारण के हो भने सबैले सुसूचित हुने मौका पाउनु पर्दछ। तपाईँले देउता समान मानेको कुनै नेताले दानवीय काम गरेको छ, ठुलो बदमासी गरेको छ, अनैतिक काम गरेको छ र त्यसलाई कुनै मुद्दाको उठान गर्न सकिन्छ र हामीले मुद्दाको उठान गर्छौँ भने मैले खुसुक्क तपाईँको मिडियालाई नल्याइकन, थाहा नदिकन कुनै निकाय समक्ष मुद्दा लाँदाखेरि नेपाली जनताले थाहा पाउँछन् कसरी? किनकि त्यो त मुद्दा कारवाही नै गर्दैन, डम्पै गर्ने हो, तिनीहरू लुकाएरै राख्ने हो। हामीलाई भोलि आऊ पर्सि आऊ भन्ने हो, हामी हेर्दैछौँ भन्ने हो, अरू केही पनि गर्दैन। अख्तियारले त्यही गरिराखेको छ। प्रधान न्यायाधीशहरूलाई राष्ट्रिय सम्पत्ति हिनामिना गर्ने आदेश फैसला गरेको उपरमा त्यहाँ मुद्दाहरू परेको छ, अख्तियारकै प्रमुखहरूलाई मुद्दा परेको छ, राष्ट्रपतिलाई मुद्दा परेको छ, प्रधानमन्त्रीहरूलाई मुद्दा परेको छ। त्यसमा खासै कारवाही भएको छैन। एनसेल दर्ता छैन, त्यो डेटा तपाईँ हाम्रो व्यक्तिगत डेटा, सरकारी डेटा सबै कलेक्सन गर्ने त्यो कानुनी संस्था, विदेशीहरूबाट परिचालित संस्था, त्यो दर्ता नै अहिलेसम्म छैन। हामीले झन्डै 2 वर्ष हुन लाग्यो त्यो कुरा उठाएको र मुद्दा नै छिरायौँ। मुद्दा छिराइसकेपछि अहिले गोलमटोल भयो अरे। हामीले के भनेको छौँ एनसेलमा भने, एनसेल जबदेखि सञ्चालनमा आयो तबदेखि, किनभने त्यो कानुन बमोजिम दर्ता छैन, उद्योग विभागको अनुमति एनसेल सञ्चालनको लागि छैन, मोबाइल सेलुलर फोन बाहेक। त्यो भनेको इन्टरनेट डेटा चलाउनुको लागि उसलाई अनुमति छैन। त्यसबापत रजिस्ट्रेसन आदि इत्यादिको दस्तुर उसले जे जति लिनुपर्छ सरकारबाट त्यो लिन सकेको छैन, लिएको छैन। त्यहाँ घोटाला भएको छ, त्यहाँ राष्ट्र ठगिएको छ भनेर हामीले एनसेल जबदेखि अवैध रूपमा सञ्चालन भयो तबदेखि को थियो सरकारको प्रमुख, को थियो विभागीय मन्त्रालयमा र विभागका अधिकारीहरू को को थिए, ती सबैलाई हालसम्म पनि हामीले विवाद उठाउँदाखेरि पनि त्यसमा व्यवस्था गरेर राज्यको दोहन गरिएको हुनाले यिनीहरू सबैलाई मुद्दा चलाइयोस् त भनेर त्यो बेलादेखिको अहिलेको बेलासम्ममा विभागीय मन्त्री, सम्बद्ध सरकारको प्रमुख भनेपछि गोलमटोल भयो अरे अख्तियारलाई, यो अख्तियारलाई गोलमटोल भयो अरे। अनि उसले तामेलीमा राखेको खबर अहिले फिलहाल हामीलाई आएको छ। त्यस उपरमा हामी परमादेश लगायतको मुद्दाहरू जाने तयारीमा छौँ, हामी छोड्दैनौँ। अब यस्तो स्थिति भएको हुनाले त्यो मिडियालाई ल्याएर गर्दाखेरि पनि त्यो काम गरिराखेको छ भने अब यिनीहरूको काम के भन्दाखेरि त्यो बदमासीलाई रोक्ने निकाय जिम्मेवारी लिएर बसेको निकाय पनि बदमासी नै गर्ने, आफ्नो पदीय आचरण र दायित्व अनुसारको कर्म गर्दै नगर्ने, अनि सरकारमा बस्ने राजनीतिज्ञहरू, सरकारमा बस्ने सरकारका मन्त्रालयका मन्त्रीहरू वा विभागीय त्यस्तो जिम्मेवारी लिएर बसेका पदाधिकारीहरू कसैले पनि कानुन वर्जित कामहरू, अनैतिक कामहरू गर्दै जाने, त्यसको मुद्दाको उठान हुँदै नहुने हो भनेदेखि त अनि त्यसको रेकर्ड त राख्नु पर्यो होला नि त उमेशजी। त्यसकारण पहिला त रेकर्ड राख्ने उद्देश्यले पनि हामीले मुद्दाहरू उठायौँ। रेकर्ड मात्रै होइन, अहिलेकै कानुन अनुसार चल्ने हो भने पनि हामीले जे जस्ता मुद्दाहरू उठाएका छौँ त्यसमा यिनीहरूलाई राम्रोसित कारवाही हुन सक्छ, कानुनको दायरामा यिनीहरूलाई उभ्याइन सक्छ।
एक प्रकारले भन्यो भने यहाँले डकुमेन्टेसन गरेर राख्नु भएको छ, कुनै दिन त्यो चल्छ, यो म माने।
हामीले राखेका छौँ, कुनै दिन चल्छ।
अब नि जस्तो बडो उत्साहपूर्वक हामीले 62-63मा आन्दोलन गरेर जनताका लागि जनताले जनताद्वारा गरिने शासन, जो अब्राहम लिङ्कनले यो सुरुवात गरे र त्यसलाई हामीले नेपालमा पनि एउटा प्रजातन्त्रको अभ्यास गरौँ, लोकतन्त्रको अभ्यास गरौँ, जनताको छोराछोरी निर्वाचित गरेर जाने, जनताले अनुमोदन गरेर नेपाल देश चलाउने भनेर पठाएको हामीमा खुसी उत्साह उमङ्ग त थियो नि।
यस।
आज राजनीति मात्रै बिग्रिनु पर्ने हो नि, त्यसरी गएको व्यवस्था खराब भइसकेपछि, नेतृत्व खराब भइसकेपछि, तर यहाँले भने जस्तो अदालतले फङ्सन गर्न सकेका छैन, अख्तियारले फङ्सन गर्न सकेका छैन, राज्यका कुनै पनि अङ्गले राम्रोसँग काम गर्न सकेका छैनन्, इभन जनताले पनि आफ्नो उत्तरदायित्व र कर्तव्य निर्वाह गर्न सकेका छैनन्। यो किन भयो त हाम्रो देशमा?
अब यो यसमा बडा गम्भीर लामो प्रश्न सोध्नुभयो तपाईँले, यो किन भयो भन्ने कुरा सामान्य रूपमा छोटो मैले जवाब दिनुपर्दा तपाईँलाई म कसरी भन्छु भने, हामीसित विश्वविद्यालयहरू बने, नेपाली समाज तपाईँले किन जनताहरूको दायित्व के छ भन्ने तिर लानुभयो।
हामीले पनि दायित्व पुरा गरेनौँ नि,
नेपाली समाजलाई शिक्षित तुल्याउनको लागि विश्वविद्यालय, पहिला त्रिभुवन विश्वविद्यालय थियो, पाठशालाहरू धेरै कलेजहरू खुलेका छन् विश्वविद्यालय अन्तर्गत। अहिले विभिन्न अरू पनि त्रिभुवन विश्वविद्यालय सरहका विभिन्न विद्यालयहरू खुले। तपाईँलाई अचम्म लाग्ला, मेरो अनुभव, एउटा नैतिक विश्वविद्यालय खोल्नु आवश्यक छ नेपालको लागि। नेपालको मान्छेहरू, म यो नेपालभन्दा धेरै दुखी दरिद्र भएको ठाउँमा गएर आएको हुँ, त्यसमा सामाजिक परिवर्तनको एउटा ज्वारभाटा नै हामीले उठाइयो, मानवाधिकारको सचेतना कार्यक्रमहरू फैलाएर यावत गरेर। सुडान, अफ्रिकाको पनि सुडान, सुडानको पनि वार टोर्न एरिया डार्फुरमा म 15 वर्ष बिताएर आएको मान्छे हुँ। त्यहाँको समाजलाई हामीले धेरै काम गऱ्यौँ। त्यो समाजमा गएर मैले फर्किँदा छुट्टीमा आउँदाखेरि नेपालीहरूप्रति मेरो निधार असाध्यै खुम्चिन्थ्यो। न ट्राफिक रुल मानेको छ, त्यहीँ खकारेको छ, त्यहीँ थुकेको छ, फोहोर बोलेको छ, हुँदो नहुँदो गरेको छ, हो।
जहाँ पनि पार्किङ गरेका छ।
अनि भिडियो क्यामेराहरू कहीँ सडकमा राखिएका छन्, तर फेरि त्यो ट्राफिक भन्ने विभाग, यो पुलिसको ट्राफिक विभागले के हेर्छ? ट्राफिक रुलहरू जताततै मिचिएका छन्, तुरुन्त तुरुन्तै बोलाएर कारवाही गर्नु पर्दैन, त्यो केही हुँदैन। अनुशासित छैनन् हाम्रो समाज। किन त्यो विकृत भएको मलाई थाहा छैन। जबकि पूर्वीय संस्कारलाई हामीले पनि प्रतिनिधित्व गर्छौँ। पूर्वीय संस्कार वास्तवमा संस्कारमध्येको सर्वोत्तम संस्कारलाई व्यवहारमा ल्याउने समाज हो। तर हामी कहाँ यो समस्या सिर्जना भएको छ। अहिले राजनीतिलाई व्यवसाय बनाइएको छ। यिनीहरूले, यो राजनीतिक मान्छेहरूले कुनै त्यस्तो फर्म वगेरा भर्नु पर्दाखेरि पेसा व्यवसाय के गर्छस् भन्दाखेरि राजनीति गर्छु भन्छ, लाजै नमानिकन लेख्छ यिनीहरूले। हेर्नुहोस् है, राजनीतिलाई यिनीहरूले साँच्चै नै व्यवसाय बनाएको छ। राजनीति भनेको त उच्च नीति हो नि।
होइन, व्यवसाय किन पनि बनायो भने जस्तो हामीले बालवाला त पालेका छौँ, तपाईँ मैले कर तिरेर, जनताले कर तिरेर बालवाला त पालिराखेका छौँ। भूतपूर्व पाल्दा पाल्दै पनि हामी सकिने भयौँ क्या। भूतपूर्व राष्ट्रपतिलाई, भूतपूर्व प्रधान न्यायाधीशलाई, भूतपूर्व न्यायाधीशलाई, भूतपूर्वहरूलाई पाल्दा पाल्दै कङ्गाल हुने भयो क्या नेपाल। यो अरू देशमा पनि हुन्छ यस्तो कि भूतपूर्व भइसकेपछि आफ्नो पुरानो पेसामा फर्किन्छन्, त्यसमा उत्तरदायी कसले बनाउने?
अब यो सबै देशमा के हुन्छ त्यो डेटा वाइज म जान सक्दिनँ, तर नेपालमा जस्तो अन्यत्र हुँदैन, पक्का पाल्नु पर्ने अवस्था त्यस्तो हुँदैन।
भूतपूर्व पनि पाल्नुपर्छ। अहिले तपाईँ चाहिँ आर्मीको हो अनि साझा पेट्रोल पम्पमा, पुलिसको पेट्रोल पम्पमा जानुहोस्, भूतपूर्व भइसकेकाहरूले कर्मचारीले आफ्ना आफन्तलाई कुपन बाँडेर तेल भट्टाभट भरिरहेको हुन्छ।
अनि यो ज्यादती, यो व्यथितिलाई यसरी व्यवहारीकरण गरिएको छ व्यथितिलाई कि यो ज्यादती नागेको छ अहिले।
त्यो सामान्य उदाहरण
त्यसकारण अहिले मैले भने नि, एलिमेन्ट्री क्लास विश्वविद्यालय खोल्नुपर्ने, प्राथमिक नैतिकता सम्बन्धी विश्वविद्यालय खोल्नुपर्ने अवस्था नेपाली समाजको हो।
नैतिकताको विषय। भएको नैतिक शिक्षा त माओवादीले च्यातेर ऊ बेला पढ्न दिएन, संस्कृत पढ्न दिएन, नैतिक पढ्न दिएन।
त्यही त अब गर्नु पर्यो नि त। ऊ बेला माओवादीले च्यात्यो भनेर अनि फेरि पनि अब सधैँ च्यातिएरै बसिराख्ने हो त नेपाली समाज? सधैँ अनैतिकै भएर विकृत रूपमै बसिराख्ने हो त?
होइन, अर्को एउटा महत्त्वपूर्ण कुरा नि सर, यहाँ पनि राजनीतिक मान्छे भएको हुनाले यिनीहरू हिजो ढुङ्गा हानेर आएका हुन् नि, होइन र?
केही त गर्नु पर्यो नि।
हिजो यिनीहरूले ढुङ्गा हाने, राजालाई गाली गरे, बम पड्काए, तथा नाम गरे, टायर बाले, सबै गरे।
बम पड्काए, के गरे, मान्छे मारे, के गरे।
आज उनीहरू सत्तामा पुग्दा अर्को पक्ष त्यही गरिरहेछ। उनीहरूले जति मान्छे मारेर बन्दुक बोकेको त छैन, उसले पनि सडकमा ढुङ्गै हानेको छ, उसले पनि आन्दोलनै गरेको छ। अनि यो रिले हो कि के हो भने कि भोलि फेरि यो जाला, फेरि अर्को आउला, यसको स्थायी समाधान छैन हाम्रो मुलुकमा।
स्थायी समाधान अहिलेको घडीमा देखिएको के हो भने केही अभियन्ताहरू एउटा जातीय नारा लिएर जातीय उत्पीडन भयो, विभेद भयो भनेर अहिले पनि सडकमा आइराखेको देख्छु म। ती अभियन्ताहरूले पनि के पनि भनेको मैले सुन्छु भने होइन, यो व्यवस्था भनेको उत्तमै व्यवस्था हो, हामी जानुपर्छ, हामी हो जानुपर्ने भन्ने त्यो भनाइ ठिकै पनि हो। तर यो व्यवस्था उत्तम हो, हामी जानुपर्छ, हामी जस्ता मान्छेहरू, हामी जस्तो उत्पीडित विभेदको मारमा परेको समाजलाई उत्थान गर्नको लागि हामी जानुपर्छ भनेर आवाज उठाउँदै गर्ने साथीहरूका लागि म के भन्न चाहन्छु भने तपाईँ तुरुन्तै आएर यो व्यवस्था सम्हाल्न सक्नुहुन्छ भने त्यो कुरो ठिक हो। तर तपाईँ म त्यो हैसियतमा पुग्छु भनिन्जेल 10 वर्ष 20 वर्ष लाग्ला र 10 वर्ष 20 वर्ष लाग्दाको समयसम्ममा यी मान्छेहरू नै सिंहदरबारमा बस्ने, यो ठगबन्धनकारीहरू गठबन्धनको नाममा जसरी सरकार चलाएर बसेका छन् यिनीहरू नै बस्ने भने त देश त रहँदै रहँदैन त। त्यसकारण मैले के भन्न खोजेको तपाईँको अहिलेको प्रश्नको जवाफमा भने उमेशजी, ती साथीहरूले पनि त्यो हेक्का राख्नु जरुरी छ। यो गणतन्त्रकै विकल्प अहिले अपरिहार्य छ। त्यो तपाईँले भनेको प्रश्नको जवाफका लागि के हो त विकल्प भन्दाखेरि स्थायी समाधान भनेको यो राजनीतिक व्यवस्था जो राम्रो मानिएको थियो, यो राम्रो मानिएको राजनीतिक व्यवस्थालाई ठ्याक्कै उल्टो रूपमा प्रयोग गरे, लुटतन्त्रको रूपमा प्रयोग गर्यो गणतन्त्रलाई।
स्थायी समाधान।
त्यसकारण ए हुन्न कि त ऊको गएर लुट भएको हो त भनेर परीक्षण गर्दै गर्दाखेरि कति वर्ष बिताउने, देश रहँदैन कि त्यति बेलासम्म। त्यसकारण पहिला त राष्ट्र त रहनु पर्यो नि, देश त जोगाउनु पर्यो नि। देश जोगाउनुको लागि यो लुटतन्त्र भनिने गणतन्त्रलाई अहिले रोकिनुपर्ने अवस्था मैले देख्छु व्यक्तिगत रूपमा।
देश तपाईँहरूले देश रहँदैन धेरै भन्नुभयो, धेरैले भन्नुभयो देश रहँदैन भने तपाईँहरूले भूगोल रहँदैन, माटो रहँदैन भन्नुभयो कि जनता रहँदैन भन्नुभयो कि देश भनेको, भूगोल भनेको, राष्ट्र भनेको जनता र सीमामा त्यो भूगोलले मान्छौँ होला हामीले, राष्ट्रियता भनेको त्यो रहँदैन भन्ने धेरै आयो। राजा ज्ञानेन्द्रको पनि आशय त्यही बुझिन्छ। रहँदैन भने के विदेशीले लाने हो, रहँदैन भने के विलिन हुने हो, रहँदैन भने के कोल्याप्स हुने हो, के हो यसको आशय? कि डर र त्रास मात्रै दिइरहनु भएको छ यहाँ?
त्यस्तो डर र त्रास मात्रै होइन, हामी त्यो डर त्रासयुक्त मुद्दाहरू दिन प्रतिदिन लड्दैछौँ, विभिन्न किसिमको कुराहरू भएको छ।
यो देश रहँदैन भने
यो देश रहँदैन भनेको कुरो के हो भने उमेशजी, तपाईँले बडा खरो प्रश्न सोध्नुभयो, मेरो खरो जवाब सुन्नुहोस्। देश रहँदैन भनेको यो हाम्रो सगरमाथा हिमाल उता भारततिर सारेर लाने पनि होइन, यो नेपालको भूभाग कोपरेर कसैले खनेर भत्काएर इन्डियातिर वा चिनतिर लाने पनि होइन। यो माटो पृथ्वी त यहीँ रह्यो नि, होइन?
हामी पनि यही छौँ
हामी पनि यहीँ नै रहन्छौँ, होइन र? हाम्रो कुमाउँ गढवाल सीमा थिएन, थियो नि। त्यो कुमाउँ गढवालको सीमा हाम्रो रहँदा त्यो जमिन त त्यहीँको त्यहीँ छ नि, तर त्यो हामी कहाँ रहेन नि, हाम्रो राष्ट्रिय मानचित्रमा रहेन नि, हो।
भने मानचित्रै गायब हुने
हामीले हाम्रो देश पनि भन्न सकिएन नि, होइन र? होइन र? अहिले के को चुच्चे नसा बनाएको थियो कुन ठाउँको?
लिम्पियाधुरा
लिम्पियाधुराको। लिम्पियाधुरा हाम्रो हो भनेर अनि यहाँ जनताहरूलाई 8 रेक्टर स्केलको भुइँचालो जाने गरेर उफार्ने, ताली बजाउन लगाउने यही ओलीहरू होइनन्, यो ओलीलाई ताली बजाउने यही ठगबन्धनकारीहरू होइनन् सबै। कहाँ छ लिम्पियाधुराको चुच्चे नक्सा हाम्रोमा छ भनियोस् न। हो, त्यसरी देश रहँदैन। अहिले त मैले त्यति बेला सुनेको, हेर्न बाँकी छ, मैले त अध्ययन गर्दै थिएँ, कहिलेकाहीँ कतिपय कुराहरू भ्याइँदैन। अहिले मानसरोवर जाने बाटै जोडियो भने होइन, त्यो यहाँ संसदबाट अनुमोदन गरियो होइन, त्यसलाई पारित गरियो नि,
हो हो, तर उता उसले बाटो बनाइसक्यो
उताकोले बाटो बनाइसक्यो हो, बनाएको कुरालाई समर्थन गर्यो होइन र संसदले।
हो।
यसलाई राजनीतिक रूपमा हामी स्वाधीन राष्ट्र हौँ भनेर विरोध गरियो, कुनै राजनीतिक दलले विरोध गरे हो, देश यसरी जान्छ, देश सिद्धिने यसरी
भनेको देश नै विलिन हुने,
विलिन हुन सक्दैन। र सुन्नुहोस् न,
मानचित्रमा नरहने हो यहाँहरूले डर मानेको।
त्यो घडी आउन अहिलेको जमानामा त्यति सजिलो त नहोला, तर मानचित्रमा नै देश लुप्त हुन नसकेको अवस्थामा पनि जब तपाईँका प्रशासनमा घुसपैठ हुन्छ। तपाईँको ठुला ठुला नियुक्तिहरूमा सरकारले विदेशीहरूको कुरा सुनेर इसारा अनुसार नियुक्ति गर्छ। यस्तै कुराहरू सबै ठाउँमा हुँदै गर्छ। अनि तपाईँ त्यसलाई के भन्नुहुन्छ?
बडो एउटा यहाँले यो भनिरहँदा एउटा बडो डरलाग्दो कुरा मैले अन्तर्वार्ता पनि ल्याएको थिएँ।
त्यसकारण
जस्तै हामीले के लेख्छौँ भने प्रहरी प्रधान कार्यालय काठमाडौँ नेपाल हुन्छ नि होइन र, बोर्डमा हुनुपर्ने, तर आज छैन त्यो।
हुन्छ हो।
नेपाल प्रहरी प्रधान कार्यालय छ। यो अभ्यास चाहिँ सिक्किम प्रहरी कार्यालय छ अरे के त्यो। त्यहाँबाट मान्छेले मसँग आएर प्रमाण लिएर आउनुभयो, नेपाल प्रहरी प्रधान कार्यालय भइसक्यो हाम्रो, नेपाल महानगरीय प्रहरी वृत्त भइसक्यो। जसरी हामीले पहिला लेख्थ्यौँ प्रहरी प्रधान कार्यालय नेपाल अब छैन। तपाईँले यातायातमा गएर रसिद काट्नुभयो भने नेपाल भन्ने छैन, नेपालमा अगाडि राख्न थालिसके। यो चाहिँ भारतको प्रत्येक राज्यमा यसरी लेखिन्छ अरे। एकजना भूतपूर्व प्रहरी आएर म कहाँ अन्तर्वार्ता रुँदै दिनुभएको छ भने तपाईँले भनेको कुरा त्यहाँ मिल्न गयो,
अब त्यो त्यसैको कारणले देशै विलिन भइहाल्छ भन्न त नसकिएला, तर पनि त्यो अभ्यास, त्यो तरिकाको अभ्यास हुनु पनि राम्रो कुरा होइन।
तर अभ्यास गरिँदैछ।
यसलाई तपाईँ धेरै पुरानो कुरालाई फेरि नयाँ बनाउनु हुँदैछ।
हजुर,
तपाईँ हाम्रो साधन, सवारी साधनमा भएको नेपाली नम्बर प्लेट नम्बरलाई किन इम्बोस नम्बरमा परिवर्तन गरियो र विदेशी अक्षरहरू राख्न लगाइयो?
इम्बोस्ट,
त्यो त नेपालीत्व माथिको प्रहार हो नि, नेपाली भाषा लिपिमाथिको प्रहार हो नि।
यी सबै पूर्व अभ्यास, यी सबै पूर्व अभ्यास हुन सक्छ नि।
यी अभ्यासहरू सुन्नुहोस्, धर्मनिरपेक्षता आइसकेपछि कतिवटा चर्च बनेका छन् नेपालमा?
35,000 भन्दा बढी छ,
हो, 35,000 भन्दा बढी हो।
जबकि
जबकि तपाईँको जबकीमा के आउँछ मलाई थाहा छैन, मेरो जबकी सुन्नुहोस्। जबकि पञ्चायतको पालामा भएको संविधानमा भित्र पनि हामी विविध धर्मावलम्बी र जात जातिका के अरे फुलबारीहरू थियौँ नि, होइन र? त्यति बेला यस्तो बिगबिगी थियो चर्चहरूको। तपाईँ क्रिस्चियन हुन सक्नुहुन्थ्यो, क्रिस्चियनहरूको अधिकार यहाँ थियो त्यति बेला पनि, क्रिस्चियनहरूले आफ्नो क्रिस्चियनिटी मान्थे, होइन र? त्यो स्वतन्त्रता त्यति बेलाको संविधानले पनि दिएको थियो। जब यो संविधान 72ले धर्मनिरपेक्षतालाई इन्डोर्स गर्यो अनि त्यसपछि हजारौँ हजार चर्चहरू थपिए। अहिले पशुपतिनाथको वरिपरि चर्चै चर्च छन्, हो। त्यसमा धार्मिक मुद्दाहरू हामी ड्राफ्ट गर्दै पनि छौँ, हामी लाँदै पनि छौँ त्यस्ता मुद्दाहरू। स्थिति यस्तो छ, धर्ममा प्रहार हुन्छ, देश सिद्ध्याइने त्यसरी हो। यो धर्ममा प्रहार भएको छ, प्रत्येक नेपालीले बुझ्न जरुरी छ।
संस्कृतिमा प्रहार परेछ
कसैलाई हिन्दू मन नपर्ला, लिम्बुवान साथीहरूलाई हिन्दू मन नपर्ला, बुद्धिस्ट साथीहरूलाई हिन्दू मन नपर्ला, त्यो अर्कै कुरा हो। तर धर्मलाई प्रहार गरिन्छ, देशलाई अन्यथा गर्ने अभिप्रायबाट कुनै राजनीतिक एउटा घुसपैठ भइराखेको छ भने धर्म जान्छ, भाषा लिपिमाथि प्रहार हुन्छ, हाम्रो संस्कृतिमाथि प्रहार हुन्छ। यो सुनियोजित तवरबाट भइ नै रहेको छ। मैले तपाईँलाई एउटा उदाहरण दिएँ, इम्बोस प्लेट नम्बरको कुरा। त्यसमा हामीले धेरै विरोध गऱ्यौँ, शङ्ख बजाउँदै मन्दिरतिर पनि हिँड्यौँ, मुद्दाहरू गऱ्यौँ, यावत गऱ्यौँ। अदालतले पनि गलत फैसला गरेको छ। त्यो फैसलाको उपरमा तपाईँ जस्तै सञ्चारकर्मी साथीहरूसित धेरै ठाउँमा हामीले अन्तर्संवाद गर्दै हिँड्यौँ। धेरै ठुलो व्यापक विरोध भइसकेपछि त्यसको हुबहु प्रयोग हुन अझै पनि सकेको छैन, त्यो रोकिएको छ केही हदसम्ममा, इम्बोस प्लेट नम्बरको कुरा। अब देशको भूगोल कहीँ जाँदैन, तर देश कहाँ सिद्धिन्छ? अब म तपाईँलाई अर्को उदाहरण दिन्छु। मलाई लाग्छ तपाईँसँगकै अन्तर्संवादमा यहाँभन्दा अगाडि मैले बोलेको छु यस कुराहरूमा। जस्तै यो हामीले यो इन्टरनेट प्रयोग गरेका छौँ नि, अहिले यो गरिराखेका छौँ, यो यसको सन्दर्भ राष्ट्रिय परिचय पत्रको अन्तर्गत उठेको थियो।
हो, हामीले गरेको कुरा।
राष्ट्रिय परिचय पत्र जसरी लागू गरियो, त्यो राष्ट्रिय परिचय पत्रले नागरिकताको व्यवस्थालाई विस्थापन गर्न खोजिएको हो, यसले पनि परोक्ष रूपमा नेपालीत्वमाथि प्रहार गर्छ भनेर हामीले मुद्दा उठाएपछि हेर्नुहोस् है, त्यसको जवाफमा सरकारी पक्षबाट जे कुराहरू आयो त्यो कुरा आइसके पछाडि हामीले उठाएको, बहसमा उठाएको कुरा र अहिले त्यसले एउटा विश्राम लिएको छ, त्यो एउटा फैसलाको रूपमा बसेको छ। त्यो अहिले के भयो, हामीले के कुरा उठायौँ भने जवाब के आयो भने सबै यो नागरिकताको विषयलाई, यो विषय भनेको त अहिलेको विज्ञान र प्रविधिको जमानामा सबैको व्यवहारलाई केन्द्रीकृत ढङ्गले कम्प्युटरबाट चलाउन सक्ने, एउटा नागरिकले, नेपालको नागरिकले के काम गरेको छ, कहाँ के गरिराखेको छ सबै थाहा पाउन सक्ने गरिकन हामीले केन्द्रीकृत यो प्रविधिबाट त्यसलाई मोनिटर गर्ने हो। त्यसकारण यो त अग्रगामी छलाङ पो हो भनिसकेपछि अनि यहाँ एउटा कुरा उठ्यो उमेशजी, बडा गम्भीर कुरा हो, मैले भनेको छु पटक पटक। यो इन्टरनेटको सोभरेन्टी हाम्रो हातमा छ कि छैन भनेर हामीले प्रश्न उठायौँ इजलासमा। अहिले हामीलाई त केही भएको छैन नि। ब्याङ्कमा तपाईँले अहिले भर्खर यहीँबाट ब्याङ्किङ ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ, होइन? हो, यस्तै किसिमको डेटा संरक्षण गर्ने को भन्दाखेरि त्यो डेटा सर्भरहरू छ हामीसित भनियो। त्यहाँ हामीले प्रश्न उठायौँ, हामीले यस्तो किसिमको डेटालाई पूर्ण रूपेण नियन्त्रण गर्नको लागि हामीसित सेटेलाइट चाहिन्छ, त्यो हामीसित छैन। हामीसित नभइसकेपछि हामीले विदेशी सेटेलाइटबाट हामीले इन्टरनेट सुविधाहरू प्रयोग गरिराखेका छौँ। यसको अर्थ के हो भने मैले एक दुईजना विज्ञ साथीहरूलाई पनि सोधेको छु, तिनीहरूबाट जवाफ के आयो भने जबसम्म सेटेलाइट इन्डिपेन्डेन्टली हाम्रो हुन सक्दैन तबसम्म डेटा सर्भरहरू त्यो गोपनीयतालाई कायम गर्नको लागि, त्यसलाई त्यो चुहावट हुन नदिनुको लागि त्यो डेटा सर्भरहरू राखिएको छ। तर पनि त्यो डेटा सर्भरले पनि कम्प्लिटली त्यो डेटालाई सुरक्षित गर्न सक्दैन, सेटेलाइट हाम्रो छैन भने भन्ने जवाफ आइसकेपछि अहिलेको हाम्रो स्थिति के हो भने यदि चाह्यो भने मित्र राष्ट्र भारतले चाह्यो भने जसको सेटेलाइट हामीले प्रयोग गरेका छौँ सो बाहेक पनि यदि छ भने उसले हाम्रो डेटामाथि हस्तक्षेप गर्न चाह्यो भने हामीलाई त्यो सजिलै रोक्न सक्छ। देश सिद्धियो त्यसरी हो।
जे चाह्यो त्यही गर्न सक्छ।
अहिले
अहिले भूगोलै सिद्धिनु पर्दैन है,
भूगोल सिद्धिनु पर्दैन, भूगोल सिद्धिनै पर्दैन।
त्यो कुनै जमानामा थियो,
कुनै जमानामा भूगोलै सिद्धिनु पर्थ्यो, सशरीर त्यहाँ चोकमा गएर लड्नै पर्थ्यो, रोक्नै पर्थ्यो कसैलाई, हो रोक्न सकियो त्यो आउँथेन, रोक्न नसकियो ऊ आउँथ्यो शारीरिक सशरीर, त्यस्तो अवस्था हो नि।
अहिले त्यो होइन।
अहिले त्यो होइन।
अहिले त सफ्ट पावर मार्फत,
अहिले सफ्टवेयरको लडाइँ हुन्छ, बटन थिचेर तपाईँ हामीलाई अहिले नै सिद्ध्याउन सक्छ।
सफ्ट पावरको
अहिले भारतले अस्ति कति बेला हो हाम्रो ओलीजीले आर्थिक नाकाबन्दी लाग्यो नि, भारतले लगायो नि ओलीजीको पालामा, हो त्यति बेला जस्तो त्यही नाकाबन्दी पनि अहिले भारतले लगाउनु पर्ने अवस्था छैन।
हो,
नुन प्याज चामल दाल चामललाई रोक्नु जरुरी छैन।
इन्टरनेटको नाम
अहिले इन्टरनेटको एउटा बटन थिच्यो भने यदि मलाई विज्ञले भनिएको कुरो सही हो भने यो कुरा हामीले अदालतमै उठाएका छौँ, यो कुराको निदान गरिसकेपछि मात्रै यो मुद्दा फैसला गरौँ, यो रामबहादुर र श्यामबहादुरले हार्ने जित्ने मुद्दा होइन भनेर पूर्ण इजलास समक्ष प्रधान न्यायाधीश समक्ष मैले बहस गरेको छु। तर पनि हो यतातर्फ चाहिँ सरकारले के गर्नुपर्ने गर्नुसम्म भन्ने आदेश गरेर गरेको जस्तो देखाएर त्यो रिटहरू खारेज गरिएको छ। त्यसकारण यो डेटा असुरक्षित डेटा उनीहरूले विदेशीले चाहन्छ भने बटन थिचाएर तपाईँले रोक्न सक्ने। अहिले कुनै पनि ब्याङ्किङ कारोबारहरू, अदालती कारोबारहरू, सिंहदरबारको कारोबारहरू रोकिन सक्छ उसले चाह्यो भने,
सेक्युरिटीकै कुरा गरौँ न, हाम्रो सेक्युरिटी नै हाम्रो ध्वस्त हुनसक्छ
हुन सक्छ उसले चाह्यो भने। यो अवस्थामा हामी छौँ। त्यसकारण यो त्यस्तो अवस्था आउन नदिनुको लागि के गर्नु पर्यो? त्यो स्वतन्त्र रूपमा हामीले आफ्नो इन्डिपेन्डेन्ट सेटेलाइटहरू राख्न सक्नु पर्दैन। त्यसका लागि त तपाईँ हामीबाट चन्दा मागे भने हामी दिन्थ्यौँ होला नि बरु। हामीलाई विज्ञान र प्रविधिमा सामेल पनि हुनु परेको छ। अनि फेरि त्यो प्रविधिको गाँठो अर्काको हातमा राखेर हामी यसरी चल्दाखेरि अनि हाम्रो सम्प्रभुता रह्यो त?
हो। यहीँनिर वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले यस्तो विज्ञताको खोजी गरिरहनु भएको छ, यस्तो प्रविधिको खोजी गरिरहनु भएको छ, तर तपाईँमाथि बाहिर चाहिँ राजावादी भयो ध्रुवलाल श्रेष्ठ, राजा खोज्न थाल्यो, गणतन्त्र विरोधी भयो, फेरि रैती बन्न थाल्यो, फेरि देशमा चाहिँ हिजोको जस्तै शासन प्रणाली वंशकै आधारमा जन्मेको शासन प्रणाली खोज्न थाल्यो भनिरहेछन्। तपाईँले भनेको समस्या गणतन्त्र भएर यी नेता भएर भएको हो, राज संस्था नभएर भएको हो र तपाईँ राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने हिसाबले होमिनु भएको हो।
त्यो यो व्यवस्थामा राज संस्था आएरै यो अहिले मैले उठाएको समस्याहरू स्वतस्फूर्त समाधान भइहाल्छ भन्ने हिसाबले मैले त्यो भनेको पनि होइन र तपाईँहरूले मान्छेले यसो भनेका छन् भनेर जसरी प्रश्न गर्नुभएको छ म त्यसो भएको पनि छैन। म त्यसो भएको पनि म पख्नुहोस् न, मलाई जवाफ दिन दिनुहोस् न।
तपाईँ त राज संस्था चाहियो भनेर आइरहनु भएको छ नि।
म जवाफ तपाईँलाई कसरी दिँदैछु भने अहिले यी ठगबन्धनकारीहरूले देश लुटेको देख्दा र यसको विकल्पमा यही गणतान्त्रिक तान्त्रिक प्रणालीभित्रबाट कोही पनि जनताका छोराहरूले देशलाई नेतृत्व दिएर म देश हाँक्छु भन्ने जस्तो अवस्था पनि विद्यमान हुँदा हुँदै पनि नागरिकका छोराहरू कोही आउन नसकेको अवस्थामा हाम्रो अभियानको ठहर के हो भने दानव आए पनि त्यो दानवलाई हामीले कार्यगत एकता दिन्छौँ। यिनीहरूलाई त्यो दानवले धपाउनु पर्यो, तह लगाउनु पर्यो, यिनीहरूलाई तह लगाउने त्यस्तो किसिमको शक्ति आउनु पर्यो भने हो मैले। र त्यो शक्तिको रूपमा आज राजै आउँछ र राजाले म देश बनाउँछु, म यिनीहरूलाई पनि तह लगाउँछु, अहिलेसम्म जसले देश लुटे र कानुन हातमा लिएर दुरुपयोग, शक्तिको दुरुपयोग गरेर भने त्यो शर्त हाम्रो हो, हामीले त्यो शर्त पस्केका छौँ। यदि राजा नै आउने हो भने पनि यिनीहरूलाई ठिक गर्नु पर्यो देश जोगाउनको लागि, र अब फेरि देश उत्थान गर्नको लागि त्यस्तो रामराज्य दिन सक्ने कार्ययोजना, राजनीतिक कार्ययोजनाहरू आउनु पर्यो। त्यसो आउँदाखेरि भने यो गणतन्त्रको विरुद्धमा त्यस्तो प्रणालीलाई रोज्नुपर्छ, राजै आए पनि त्यति बेला समर्थन गर्नुपर्छ, सबै नेपालीले भनेको हो। अब तपाईँले यो प्रश्न हामीले धेरै पटक यसमा संवाद गरेका छौँ। रैतीको कुराहरू राजतन्त्र भएका मुलुकहरूमा ती जनताहरू रैती छैनन्, यो रैती होइन्छ भन्ने दासिक एउटा दासताको जुन मानसिकता बोकेको छ नि मान्छेहरू, त्यो मानसिकतामा गुज्रेको जो मान्छेहरू छन् नि, दास मनोवृत्तिका मान्छेहरूले भन्ने तर्क हो। अहिलेसम्म 36 वर्षसम्म गणतन्त्रबाट के पायो तिमीहरूले? लाज लाग्दैन? काङ्ग्रेसको त्यही शेरबहादुर जो सेनाइल भइसकेको छ, जसले आफूले के बोले त्यो थाहा पाउँदैन, एमालेको त्यही ओली, खड्गप्रसाद ओली हो, 20 वर्ष 30 वर्ष कति भयो एउटै पार्टी अध्यक्षता हासिल हाँकेर बस्ने माओवादीका नेता प्रचण्ड, छविलाल पुष्पकमल दाहालजी, यिनीहरू नै ठिक हुन्। यिनीहरू ठिक हो भनेर जहिले पनि यिनीहरूलाई भोट हालेर दिने मानसिकता भएका मान्छेहरू कस्तो मानसिकताबाट बोले हो यिनीहरू? अनि रैती कसले भन्न रुचाएको छ? हामीले त भनेका छौँ। उमेशजी, तपाईँले यो प्रश्न उठाइहाल्नुभयो। मान्छेहरूले धेरैले भन्छन् 47 सालको संविधानमा जानुपर्छ। 47 सालको संविधानमा गएर मात्रै हेर्ने हो भने, 47 सालको संविधान यसरी नै प्रयोग हुने हो भने अहिलेको व्यवस्था जस्तो छ त्यस्तै हुन्छ, यो देशमा परिवर्तन आउँदैन। भ्रष्टाचारीहरूले उन्मुक्ति पाइ नै रहन्छन्, भ्रष्टाचारीहरूले भ्रष्टाचार गरि नै रहन्छन्, त्यो कानुनको खुकुलोपनको दुरुपयोग गरि नै रहन्छन्। त्यसकारण मैले भनेर हुन्छ भनेदेखि त मान्छेहरूले भन्छन् डोनाल्ड ट्रम्पको शैलीमा देशलाई लानुपर्छ भनेर। अहिले नि मान्छेहरूले त्यो कुरा गर्छन्। म भन्छु, म ग्यास च्याम्बरमा लाखौँ मान्छे मारिएको घटना बाहेक म हिटलरलाई रुचाउने मान्छे हुँ नेपालको कन्टेक्स्टमा हेर्दाखेरि। यहाँ हिटलरवादी नीति लागू गरिनुपर्छ देश बनाउने हो भने। तपाईँ रैतीको कुरा गर्नुहुन्छ, रैती के बनाएको छ यिनीहरू? दास बनाएको छन् यिनीहरू। काङ्ग्रेसतिर हेर्नुहोस् त, यस्ता कत्रो कत्रो केस आएको छ। अहिले जान्छु नि म, तपाईँले सोध्नु होला, म जब तपाईँले नसोधे पनि मलाई थाहा भएको कुरो म भन्नु होला नि, होइन?
म सोध्छु,
काङ्ग्रेसका कस्ता नेताहरू छन्, एमालेमा के भएको छ, एमाले भोलि पर्सिको आन्दोलनको विरुद्धमा सिंहदरबारमा बस्ने प्रधानमन्त्रीले आन्दोलनको ऐलान गर्नुहुन्छ, त्यो भनेको के हो? के हो त्यो भनेको?
तपाईँ आफै हिटलरी शैलीको कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीले भने त त्यो त्यहाँसम्म त पुग्नु भएको छैन। तपाईँ हिटलरी शैली खोज्ने मान्छेले प्रधानमन्त्रीले काठमाडौँ कब्जा गर्नुहोस्, राजावादीहरूलाई काउन्टर दिनुहोस्, 11 बजेदेखि 2 बजेसम्म राजावादीहरूलाई छिर्नै नसक्ने गरी काठमाडौँ कब्जा गर्नुहोस् भनेर त भन्नुभयो नि। हिटलरी शैलीभन्दा त
तपाईँको हिटलरी शैलीको जवाफ म फेरि दिन्छु है।
अलि लचकै होला नि यो त।
होइन, त्यो लचकदार होइन। मैले हिटलरमा ग्यास च्याम्बरलाई पन्छाएको छु नि, ग्यास च्याम्बरको घटनालाई मैले समर्थन गरेको छैन। त्यसपछि हिटलरको बायोग्राफी हेर्नु भएको छ?
छ
हिटलर शाकाहारी मान्छे हो, उनले राष्ट्रका लागि गरेका कुराहरू अनुसरण गर्न योग्य छ।
हो, सामान्य परिवारबाट आएको, लोकतान्त्रिक प्रक्रियाबाटै आएको
उसले राष्ट्रको लागि गरेका काम कुराहरू अनुसरण गर्न योग्य छ। त्यस मानेमा त्यसको सूत्रलाई नेपाल बनाउनुको लागि प्रयोग गर्नुपर्छ। मान्छे मारेर होइन भनेको छु नि त मैले।
भनेपछि आशय चाहिँ यहाँले राजा ज्ञानेन्द्र चाहिँ मान्छे मार्ने बाहेक अरू चाहिँ हिटलरी शैलीमा आएर शासन चलाउनु पर्यो भन्न खोज्नु भयो
त्यसकारण नेपाल जोगाउने हो भने टिटुलर हेडको रूपमा मात्रै राजा आउने हो भने त्यो राजाले देशलाई परिवर्तन गर्न सक्दैन। यो लिखित बात हो।
भने 47 को संविधानले काम गर्नेवाला छैन।
सब 46को संविधानले मात्रै काम गर्न सक्छ, नेपालमा आमूल परिवर्तन ल्याउन सक्छ, त्यो म व्यक्तिगत रूपमा पटक्कै मान्दैन।
तर हिटलरी शैलीको राजा आउनुभन्दा अगाडि राज संस्था चाहिन्छ भन्नेहरूलाई चैत 15 गते सरकारले के गर्यो, तपाईँको अफिसदेखि नजिकै छ त्यो। फेरि जेठ 15मा केपी ओलीले त्यो भनिसक्नुभयो। अहिले मन्त्री परिषदमा समेत राज संस्थावादीहरूलाई कसरी नियन्त्रण गर्ने भन्ने बारे छलफल भएको कुरा हामीले जानकारी पाएका छौँ। सरकार यति कठोर र कडा बन्दैछ कि खड्ग ओलीले त काठमाडौँ कब्जा गर्न उहाँका चाहिँ युवा सङ्घलाई आदेश दिइसक्नुभयो। तपाईँहरूले मुठभेड हेर्न चाहेको हो?
होइन, ठिक छ, होइन ठिक छ। तपाईँले पटक पटक हिटलरी शैलीमा जोड्नुभयो होइन, अनि राजाले पनि के देश बनाउन त्यसै गर्नुपर्छ भन्ने जस्तो प्रश्न गर्नुभयो तपाईँले। यो यस्तो काली लाग्दो तरिकाले देशमा संविधान परास्त भएको छ, जबकि यो संविधानसँग मेरो समर्थन छैन।
अर्को संविधान नआउँदासम्म त हामीले मान्नु पर्ने त्यो संविधान, त्यो संविधानको तहत बनेको कानुनहरू हो नि, होइन र उमेशजी?
हो,
तर त्यो संविधान कानुनलाई परिपालन गर्नुपर्ने निकायहरूले त्यो परिपालन गर्न सकेको अवस्था छैन। नभइसके पछाडि अब यिनीहरू नै बलिया छन्, यिनीहरूले नै कानुन हातमा लिएको छ, यिनीहरूसितै बन्दुक छ, राज्यको बन्दुक यिनीहरूले नै तेर्स्याउँछन् हो, सामान्य नागरिकहरूलाई गोली हानेर सडकमा ढालिराखेका छन् हो नि त। घरमा आगो लगाइएको छ, त्यसको त अब रिपोर्टहरू प्रतिवेदनहरू आउलान्, आयोगहरू बनेका छन्, नागरिक आयोगहरू हो, भोलि प्रतिवेदन आउने भनेको छ क्यार होइन, त्यसले केही कुराहरूको उजागरी गर्ला।
भोलि नै प्रतिवेदन आउँदैछ। हो
तर मैले के भन्न खोजेको हो भनेदेखि 47 सालकै संविधानमा मात्रै सीमित हुने बित्तिकै देशलाई यसरी कोपरिएको छ, यसरी बिगारिएको छ नि, त्यसले मात्रै पर्याप्त हुँदैन। त्यसकारण केही गर्छु भन्ने मान्छेले, नेतृत्व दिन सक्ने मान्छेले केही समयको लागि, सधैँ होइन, फेरि म त्यो निरङ्कुशवादको पक्षधर पनि होइन, तर देश बनाउनुको लागि केही समय देश बनाउने शर्तमा है, आफू बन्ने शर्तमा होइन, देश बनाउने शर्तमा त्यस्तो किसिमको चारित्रिक एउटा गुण र क्षमता भएको मान्छेहरूको एउटा टिम बनाएर नेतृत्व दिने मान्छेले एकदमै निरङ्कुशै भएर पनि काम गर्नुपर्ने अवस्था छ।
यो,
त्यसको लागि त कानुनै बनाउनु पर्ला नि त। त्यो 47को संविधानले भ्याउन सक्दैन भन्ने मेरो भनाइ।
तर यो कुरामा मेरो सहमति छ, तर त्यो ठाउँमा पुग्ने कसरी? सरकारले फेरि चैत 15लाई जेठ 15 चैत 15 जस्तै गरेर दोहोऱ्याउने रणनीति ल्याएको छ, कठोर बन्ने रणनीति ल्याएको छ, कडा बन्ने रणनीति ल्याएको छ। त्यो चैत 15मा आरोप लागेकाहरू जम्मैलाई मुद्दा चलाएको छ, फेरि रविन्द्र मिश्रदेखि धवल शमशेरसम्मलाई मुद्दा चलाएको छ, कैयौँलाई 6-7वटा मुद्दा चलाएको छ। मान्छे बाहिर निस्किन सक्ने अवस्था छैन। भोलिसम्म कति पक्राउ पर्ने हो, तपाईँ हामी नै पक्राउ पर्ने हो कि थाहा छैन। कुरा गर्दा गर्दै यो स्थिति छ।
ठिक छ, पक्राउ पर्न सकिन्छ।
काठमाडौँ कब्जा गर्ने कुरो छ प्रधानमन्त्रीले, नेकपा एमाले। तपाईँ भन्नुहुन्छ कि आउने शक्ति अब हिटलर भन्नुपर्छ, कसरी आउने? आउने बाटो नै बन्द गरिदिइसक्यो।
यस्तो छ उमेशजी, अब जनताहरूमा चेतनाको कमी नै समस्या हो। अघि नै भने नि मैले, रैती भन्ने कुरामा मैले जवाफ दिएँ, जनताहरू किन दासताको परिधिभित्र सीमित भएका छन्, त्यो हुनु हुँदैन। त्यो दासताको परिधिभित्र सीमित हुने जनताहरूले देशको परिवर्तन गर्न सक्ने, आफ्नो मत दिन सक्छन्, आफ्नो शक्ति प्रयोग गर्न सक्छन्। त्यसकारण नागरिक भएर उठ्नु पर्यो। दासताको घेरा, दलगत दासताभित्र दल हुनु नै खराब कुरो पनि होइन। हामी दलीय स्वतन्त्रतालाई नै अपनाएर दलले नै देश बनाउँछ भनेरै लडाइँ मान्छेहरू हौँ नि त। तर यो 36 वर्षसम्म देश लुटियो क्या, त्यसकारण त्यसै कारण त्यो दासताभित्र नबसेर अब त 36 वर्षको कुरालाई व्यवहारिक रूपमा हेर्नु पर्यो नि केलाएर सबै जनताहरूले।
त्यो माने, तर राज्य कठोर दमनमा उत्रिँदैछ।
ठिकै छ, कठोर दमनमा जति नै उत्र्यो भने पनि यदि यो राज्य जेका नाममा दमनमा उत्रिएको छ त्यो वास्तवमा राष्ट्रको हितमा छैन भन्ने अनुभूत त जनताहरूले गर्नु पर्यो नि त। केपी ओलीले गरेको कुरा ठिक छ भनेर एमालेका सबै साथीहरूले भनेका छन्, छैनन् नि?
कानुनी रूपमा त्यो कुरा ठिक छ प्रधानमन्त्रीले बोलेको, तपाईँ कानुनको पनि जानकार।
छैन, त्यो छैन। बिल्कुल तपाईँ सही बडा चोटिलो ठाउँमा आउनुभयो। अहिले केपी ओलीजीले, खड्गप्रसाद ओलीजी प्रधानमन्त्री सम्माननीय जो हुनुहुन्छ, उहाँले हताश मनस्थितिमा यो राजनीतिक तन्त्रमा विभिन्न तन्त्र हुने गरेकोमा उहाँले एउटा पागल तन्त्र जोड्नु भएको छ अहिले सिंहदरबारबाट। सिंहदरबारमा बस्ने मान्छेले, सिंहदरबारमा बस्नेहरूले सरकार राम्रोसित चलाउन सकेन, रामराज्य ल्याउन सकेन, देशको उत्थान गर्न सकेन भनेर जनताहरूले आह्वान गरेको आन्दोलनको विरुद्धमा अर्को आन्दोलन छेड्नु भनेको त्यो पागलपन। राजनीतिक तन्त्रहरूमा त्यो एउटा पागल तन्त्र थपेको छ ओलीजीले, खड्गप्रसादजीले। यो वास्तवमा यो दिवालियापन, यो खराबपन। अब उहाँले सिंहदरबारमा बसेर प्रधानमन्त्रीको हैसियतमा हो वा एमाले पार्टीको अध्यक्षको हैसियतमा उहाँले त्यो काम गर्नुभएको हो, जुनसुकै हैसियतमा गर्नुभएको हो भने पनि उहाँले भने बमोजिम भोलि काठमाडौँ कब्जाको नाममा, काठमाडौँ नियन्त्रणका नाममा कुनै फौजदारी एउटा दुर्घटनाहरू हो, अपराधहरू घटित भए त्यसको जवाबदेही उहाँ हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुँदाखेरि सुन्नुहोस् न,
भने केही घटना घटेर उहाँ पक्राउ पर्नुहुन्छ, उहाँलाई हतगडी लाग्छ, उहाँ जेल पर्नुहुन्छ।
अहिले लाग्दैन नि, अहिले त सबै उहाँको दासताभित्र, त्यही त भन्दैछु म, सरकारी नियन्त्रहरू, संयन्त्रहरू सरकारको दासताभित्र, जनताहरू दलको दासताभित्र। त्यसकारण त्यो दासताको परिधि बाहिरबाट मान्छे भएर उभिनु पर्यो नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरू भनेको मैले।
मैले त्यो कारणले भने
कानुनी रूपमा गैर कानुनी काम होइन प्रधानमन्त्रीले यसरी भन्नु।
त्यो गैर कानुनी काम हुन सक्छ, केही भएन भने भन्नु मात्रै पनि गैर कानुनी, त्यो भनाइ पनि गैर कानुनी हो।
कब्जा भन्दा बित्तिकै त त्यो त डरलाग्दो कुरा भएन,
र अर्को कुरा के हुनसक्छ, गैर कानुनीको रूप त अझै देखिन बाँकी छ, पाउनुहोस् न। अस्ति पनि त्यस्तै भएको होइन र, चैत 15मा पनि, चैत 15मा पनि त्यो प्रश्न भयो कि भएन, अब कुनै रिपोर्टहरू आउला त्यसलाई हेरौँ न पहिला, होइन।
त्यो त प्रश्न भयो नि अब होइन।
उहाँहरूले मुद्दा उठाउनु भएको छ, 366 पेज कतिको अभियोग पत्र छ, होइन, त्यो म कहाँ पनि आइपुगेको छ। आज सायद मुद्दा पेस भएको होला, अब त्यहाँ जानुपर्ने थियो कि के हो तपाईँसित भुलेँ, मलाई थाहा छैन, मलाई खबर आएको छैन। अब त्यो मुद्दाले पनि कैयौँ मान्छे त बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटिसकेको पनि अवस्था छ भने मान्छे मरेको र आगजनी भएको त छ नि। त्यसभन्दा अगाडि यहाँ यस्तो हुन्छ र उस्तो हुन्छ, त्यहाँ यस्तो भनेर नेताहरूले उद्घोष गरेका थिए भन्ने कुराहरू पनि त्यो सभास्थलबाट, त्यो आन्दोलनकारीहरू भएका ठाउँबाट त्यसमा समावेश हुने मान्छेहरूले भनिराखेको अवस्था छ नि। त्यो कुराहरूको प्रमाणिकता त जुट्ला नि त पछि बिस्तारै। मुद्दा परिराखेको छ, मुद्दामा बयान देलान् मान्छेहरूले, के के बयान हुन्छ, कस्तो किसिमको सार निश्रित भएर आउँछ त्यो मुद्दाहरूमा, त्यो त हेर्न बाँकी छ नि उमेशजी। हो, अब त्यस्तै भोलि पर्सिको 15 गते पनि जसरी खड्गप्रसाद ओलीजीले त्यो घोषणा गर्नुभएको छ, त्यो केही भयो भने र त्यसमा हताहत भयो भने कानुनी रूपमा हो, कब्जा पनि भयो तर त्यहाँ धेरै मान्छे मारियो, त्यसको जवाबदेहिता उहाँले लिनुपर्ने कि नपर्ने, कानुनले लिनुपर्ने, त्यसको मुद्दा उठ्ला।
केही भयो भने कानुनी रूपमा त्यसको जिम्मेवार ओली हुन्छ।
उहाँ प्रधानमन्त्री हुँदासम्म उहाँका विरुद्धमा नउठ्ला, किनभने मुद्दा चलाउनु पर्ने अपराधीहरूलाई मुद्दा नचला भनेर स्ट्रक्चर जारी गर्ने उहाँहरू नै हो। महाधिवक्ताको कार्यालयले कैयौँ त्यस्ता मुद्दाहरूमा मुद्दा चलाएका छैनन्, त्यो प्रमाणै छ, त्यसलाई लुकाएर लुक्दैन, यो इतिहासले पाना पल्टाउँछ भोलि। त्यसकारण भोलि सरकार पनि परिवर्तन हुन्छ, कुनै कारणले जनताले परिवर्तन गर्न सक्छन्, अर्को सरकार आउँछ भने त्यति बेला पर्सिको ठुलो त्यस्तो किसिमको अप्रिय घटनाहरू घट्यो जो हामी चाहन्छौँ नघटोस्, तर त्यस्तो घटेर कोही नेपाली धनजनको क्षति भयो भने, नेपाली राष्ट्रलाई नै घाटा पुग्ने किसिमको घटनाहरू घट्यो भने त्यो मुद्दाको उठान किन हुँदैन र? त्यति बेला खड्गप्रसाद ओलीले सिंहदरबारमा बसेर प्रधानमन्त्रीको हैसियतमा भनेका कुराहरू आफैले के भनेको रहेछु भन्ने त्यति बेला हेक्का हो खुल्ला नि त उसलाई। यो वास्तवमा गैर कानुनी, प्रधानमन्त्रीले त्यो भन्नु मिल्दैन। अहिले उहाँले चाहिँ के गर्न खोज्नु भएको छ भने एउटा पपुलिस्ट डेमागग भन्छ कि हामी, डेमागग भन्छौँ हामी त्यसलाई है। यो राजनीतिक रूपमा यो एकदमै क्रान्तिकारिता देखाउने र त्यो क्रान्तिकारी भावनालाई आफ्नो स्वार्थको लागि परिणत गर्ने त्यस्तो किसिमको काममा ल म एमालेको पनि नेता हुँ, काठमाडौँ कब्जा गर्नुपर्छ वा नियन्त्रण गर्नुपर्छ यतिदेखि यति बजेसम्म, त्यो कुन सत्ता सम्हाल्ने कुन सरकारले, कुन देशको सरकारले त्यसो भनेको छ? त्यो त अचम्मको कुरो हो नि।
अब यो लोकतान्त्रिक, आफूलाई लोकतान्त्रिक चरित्रको भन्ने अथवा लोकतन्त्रको पर्यायवाची ठान्ने काङ्ग्रेस त्यही गठबन्धनमा छ। काङ्ग्रेस बोल्नु पर्दैन यो।
मैले माने एकदमै सही प्रश्नमा आउनु, मैले हिजो कतै बोले पनि छु यस विषयमा। काङ्ग्रेस सरकारको अङ्ग हो, ठिक छ, गृहमन्त्री नै काङ्ग्रेसको छ, गृहमन्त्रीको कत्रो विवाद उठेको छ, ऊ के हो त्यहाँ पनि आउला, आउनु होला तपाईँ आउनु भएन म आउला।
हजुर हजुर।
मैले के भन्न खोज्दैछु तपाईँलाई भने काङ्ग्रेसले जब काङ्ग्रेस काट्ने र मार्नेहरूसित गठबन्धन गरे तब मैले काङ्ग्रेसलाई सिस्नु पानी हान्न खोजेको हुँ, सुरु गरेको हुँ काङ्ग्रेसको वृत्त बाहिर बसेर। काङ्ग्रेसले काङ्ग्रेस सिद्ध्यायो, धर्म छाड्यो भनेर। यिनी काङ्ग्रेसहरू होइनन्। अब काङ्ग्रेसहरू हो भने तिमीले एमालेको हैसियतले काठमाडौँ कब्जा गर भने हो कि देशको प्रधानमन्त्रीको हैसियतले काठमाडौँ कब्जा गर भने हो? देशको प्रधानमन्त्रीको हैसियतले काठमाडौँ कब्जा गर भनेर आफ्ना लठैतहरूलाई उतार्न खोजेको हौ भने तिमीले गरेको यो सामान्य राजनीतिक सुझबुझको कुरा होइन, विपरीत कुरा हो, यो पागलपन हो भनेर काङ्ग्रेसले यस कुराको खोजी गर्नु पर्दैन। यो कुरालाई निदान गरेर काङ्ग्रेसले सरकारै छोड्नुपर्ने पनि त होला नि त स्थिति त। यो काङ्ग्रेस दल हो भने यिनीहरूसित राजनीतिक धर्म र विवेक छ भने यो त गरेन नि काङ्ग्रेस, गर्दैन यिनीहरू। यो अनुहार फरक हो यिनीहरूको, यिनीहरूको चरित्र एउटै हो, यिनीहरूको फर्मुला एउटै हो, देशै लुट्ने हो। त्यस कारण पटक पटक भनेको छु त मैले।
तर शेखर कोइरालाले चाहिँ राजावादी विरुद्ध दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाइरहेछन्, यिनको लाइनले असन्तुष्टि जनाइरहेछ। अब शेरबहादुरको लाइन चाहिँ बोल्दैन। के हो, कतिवटा काङ्ग्रेस छन्?
अब काङ्ग्रेसै छैन, म तपाईँले कतिवटा भन्नुहुन्छ म काङ्ग्रेसै छैन भन्छु, यी माफियाहरू हुन्।
अनि रमेश लेखक विरुद्ध यत्रो आरोप लाग्यो। रमेश लेखक भन्ने पात्र त तपाईँसँग पनि नजिकिन्छन् होला, यिनी त कानुनका पनि अभ्यास गर्ने मान्छे, वकिलको हिसाबले कुनै बेला पार्टी पनि सँगै तपाईँहरूको। अहिले रमेश लेखकले संसदको त्यो रोस्ट्रमबाट रवि लामिछानेलाई बडो नैतिकताको पाठ सिकाएका रहेछन् राजीनामा दिने बारेमा। आज उनीमाथि यसरी प्रश्न उठ्दा उनी भागिराखेका छन्, शेरबहादुर देउवाले राजीनामा दिनु पर्दैन बस भनिराखेका छन्। काङ्ग्रेसभित्र शेखर कोइराला, राजेन्द्र बजगाई, त्यसपछि आएर अर्को एकजना सांसद ठ्याक्कै नाम आएन, तिनजनाले चाहिँ उहाँको राजीनामा माग्दाखेरि सुनिल शर्मा, यिनसँग स्पष्टीकरण सोध्नुपर्छ भनेर बीपीका पुत्र शशाङ्क कोइरालाले बैठकमै भने।
सुनिल शर्मा,
बीपी पुत्र कसरी पालिएका रहेछन्, कसरी पोषित भएका रहेछन्, राजेन्द्र बजगाईले फेसबुकमा सार्वजनिक गरे।
ठिक छ,
काङ्ग्रेस भन्ने पार्टीको चरित्र यही हो।
मैले बुझेँ उमेशजी, यसलाई दुईवटा पाटोबाट हेरौँ। काङ्ग्रेस भन्ने पार्टीको चरित्र यही हो भन्नुभयो, मैले भनिसकेँ यो काङ्ग्रेस माफिया सञ्चालित पार्टी हो, एमाले पनि त्यही हो, सबै त्यही हो। यिनी आफ्नो खुट्टामा छैनन्, यिनी विदेशी बलबुताबाट चलेका यिनीहरू राष्ट्रघातीहरू हुन्। सबै दल, काङ्ग्रेस, एमाले, माओवादी, यी नेताहरू कोही पनि आफ्नो स्वत्वमा चल्न सकेका नेताहरू होइनन्, यिनलाई माटोको श्राप लाग्छ है। त्यसकारण तपाईँको नैतिकताको कुरातिर म जाँदै गएँ, तर पनि नैतिकताको कुरा अझै पनि अनैतिकहरूको बिचमा पनि उठ्ने गर्छ। अनैतिकहरूकै बिचमा पनि एउटा आडम्बरको स्वरूप, आडम्बरी रूपमा यिनीहरूले त्यो नैतिकताको शब्दावलीलाई प्रयोग गर्ने गर्छन्। त्यस हिसाबले हेर्दा म पहिला गृहमन्त्रीतिर आएँ। गृहमन्त्रीले अहिले थुनामा परेका, पूर्वपक्षका लागि थुनामा परेका रवि लामिछाने रासोपाका अध्यक्ष, गृहमन्त्री भएका बेला तपाईँले प्रश्नमै सोध्नुभयो, यस्तो विवाद उठेपछि
बडो कवितात्मक शैलीमा, कविता सहित
बडा कवितात्मक शैलीमै उहाँले भन्नुभएको छ, यो मन्त्रालयमा यसरी बस्नुहुन्छ कुर्सीमा, राजीनामा दिनु पर्दैन भनेर भन्ने यही रमेश लेखक
रमेश लेखक आज उनले बोल्न नदिएर संसद अवरुद्ध भइरहेछ।
आज संसद अवरुद्ध भइराखेको छ र पनि नाक पनि लामै छन् यिनका, यिनको नाक काटिएको छ जराइदेखि, यिनको अनुहारमा पहिले कालो मोसो दलिसकिएको छ। जनताले भौतिक रूपमा दल्नु जरुरी छैन, उसकै कुकृत्यले कालो मोसो दलिएको छ। त्यसकारण उसले धुने काम गर्नुपर्ने हो नि राजीनामा दिएर, त्यो गर्दैनन्। अब रह्यो त्यो नदिँदाखेरि राजीनामा दिने वा नदिने भनेर तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले नेताहरूलाई, काङ्ग्रेस समर्थक वा अरू कोही सम्बद्ध नेताहरूलाई अन्तर्वार्ता दिँदाखेरि ल रवि लामिछानेको जस्तो प्रमाण कहाँ छ र, त्यसकारण उसले किन राजीनामा दिने भनेर हिजो अस्ति नै कता कता तपाईँहरूले दिएको अन्तर्वार्तामा मैले सुनिराखेको छु।
हो हो,
लाज लाग्दैन यी समर्थकहरू भन्नेहरूलाई? अझै पनि त्यो काङ्ग्रेसहरूलाई, त्यो कुहिए सडे गलेका मान्छेहरूलाई ढाकछोप गरेर उनीहरूको फेस सेभिङ गर्नेतर्फ लाग्नलाई के को प्रमाणको खोजी गरेको? प्रमाणको खोजी भोलि जनताहरूले अलिकति मात्रै व्यवस्थाको परिवर्तन गरोस् त, जनताहरूले सडकबाट निकाल्छन् प्रमाण, सडकमा यिनीहरूलाई घिसारेर ल्याएपछि त्यहाँ निस्कन्छ प्रमाण। यो लाज लाग्दैन? संसद अवरुद्ध भएको छ, त्यो पागलहरू हुन् त्यो संसद अवरोध गर्नेहरू। हिजो आफैले के कस्तो अवस्थामा संसद अवरोध गरेको थियो, संसदमा के कस्तो विरोधको भाषा आफूले बोल्ने गरेको थियो, त्यो अहिले आफ्नो विरुद्ध बोल्दाखेरि चाहिँ प्रमाण छैन, यो केही पनि छैन, मैले के गरेको छु र भन्ने।
सबै विपक्षीले अवरुद्ध गरेका छन् अहिले।
अनि त्यसको समर्थनमा राजीनामा दिनुपर्छ भनेर बोल्ने काङ्ग्रेसकै समर्थक माननीयहरूका विरुद्धमा अनि स्पष्टीकरण माग्ने भनेर फेरि माग्ने पनि कसले?
स्पष्टीकरण छ।
त्यति बेलाको काङ्ग्रेसको नेता विश्वेश्वर प्रसाद कोइरालाका सुपुत्र भनिने डाक्टर साहब होइन त, डाक्टर शशाङ्क कोइराला।
हो,
डाक्टर शशाङ्क कोइराला आँखा विभागको निर्देशक भएर बस्दा तिमी जस्तो मान्छे एउटा बिरामीको छाती छाम्ने होइन, आँखा छाम्ने होइन, देशको छाती र देशको आँखा छाम्न सक्नुपर्छ, राजनीतिमा आउनुपर्छ भनेर हुने गोप्य बैठकमा त्यो बैठक बोलाउने र सहभागी हुने मान्छे मध्येको म पनि हुँ, दुर्भाग्य साथ मैले भन्नुपर्छ। तर आज त्यही बीपी पुत्र, सुपुत्र, कान्छो पुत्रको भनाइ बडा लज्जास्पद भनाइ, लज्जास्पद, म भन्छु तपाईँ, लज्जास्पद भनाइ, यो लज्जास्पद भनाइ।
त्यति मात्रै
उहाँहरूलाई के अरे स्पष्टीकरण सोध्नुपर्छ भनेर उहाँहरूले भनिसके पछाडि कसरी? यहाँ त मैले सुनेको छु यो राजेन्द्र बजगाई भन्ने जो गोर्खाका सांसद हुनुहुन्छ, अनि यो शेखर कोइराला, सुनिल शर्मा जस्ता मान्छेहरूका लागि विरुद्धमा उहाँहरूले काङ्ग्रेसको बैठकमा शशाङ्क कोइरालाले जसरी उहाँहरूलाई प्रश्न स्पष्टीकरण सोधिनुपर्छ भनियो, यो वास्तवमा बीपीको छोराले आफ्नो बाउको धर्म विरुद्ध गएको काम देखियो।
गोर्खाका सांसद काङ्ग्रेसकै शर्मा
मैले व्यक्तिगत रूपमा म उहाँहरूको एउटा पारिवारिक सदस्य जस्तै म पनि थिएँ कुनै समय, र आज मैले यो सुन्नु पर्दाखेरि मलाई लाज लागेर आयो। त्यस्तो सुन्दर अनुहार भएको मान्छेले यो बडा यो खराब कुराहरू, बडा असुन्दर कुराहरू उहाँले गर्नुभएको छ, खराब कुराहरू। अब काङ्ग्रेसले के माग्ने? यसको जवाफमा त तपाईँको यो बजगाईले जवाफ दिएको देखियो नि त, राजेन्द्र बजगाईले। यसको जवाफ डाक्टर शशाङ्कले दिनुपर्ने कि नपर्ने? डाक्टर शशाङ्कले दुई तिनवटा कुरा आपत्तिजनक कुराहरू गर्नुभएको छ। उहाँले निर्वाचन क्षेत्रमा म चुनाव कसरी लडेँ, पहिला 80,000 खर्च गरेँ, त्यसपछि 1 करोड खर्च गरेँ, त्यसपछि 6 करोड खर्च गरेँ।
त्यसपछि 6 करोड खर्च,
उहाँलाई कारवाही हुनु पर्दैन? उहाँले त्यो आपराधिक कुराहरूलाई कानुनको नजरमा हेर्ने हो भने उहाँले त्यसलाई मैले अपराध गरेको छु भनेर कन्फेस गर्नुभएको हो, त्यसमा मुद्दा चल्दैन। यो देश यस्तो छ, त्यसकारण देश सिद्धिएको छ, यसरी हो देश सिद्धिने। अब उहाँले प्रष्टीकरण माग्नुपर्छ भन्दाखेरि प्रष्टीकरण दिनुपर्ने माननीयहरूले यो राजेन्द्र बजगाईले दिएको दुईटा गाडी फेसबुकमा मैले हेरेँ त्यो हो, अचम्म छ, प्रमाण उहाँले दिनुभएको छ।
फेसबुकमा फोटोसहित
दुईटा गाडी उहाँले गिफ्ट दिनुभएको रहेछ, सुनको घडी रोलेक्स दिनुभएको रहेछ र पैसाले भरिएको महँगो झोला पनि मैले दिएको छु भनेर फोटै ट्याग गर्नुभएको छ त।
ब्याग
ओ डाक्टर साहब, काङ्ग्रेसको नेताको रूपमा तपाईँ भन्नुहुन्छ र सत्य कुरा बोल्ने एक दुईजना बचे खुचेका उहाँहरूले पनि बचाउन उहाँहरूलाई पनि म नैतिकवान भन्दिनँ, किनभने यो माफियाबाट सञ्चालित दलैमा बसेको हुनाले जति राम्रो कुरा गरे पनि सबै 100% राम्रा मान्छे त्यहाँ कोही पनि छैनन्। तर ती मध्येकै मान्छेहरूले पनि अहिले यो 50 लाख प्रकरणमा गृहमन्त्रीलाई जसरी राजीनामाको माग गर्नुभयो, राजीनामा दिनुपर्छ भनेको कुरालाई लो प्रमाणै छैन अरे। जनताले भनेको कुरा प्रमाण हुन्छ, बहुमतले भनेको कुरा प्रमाण हुन्छ, कहिलेकाहीँ परिस्थिति जन्य कुराहरू पनि प्रमाणमा आउँछन् कहिलेकाहीँ। यो कुरा जान्नुपर्छ राजनीति गर्ने मान्छेहरूले। अब यिनीलाई त पैसै कमाउनु मात्रै ध्याउन्न छ, त्यति मात्रै जानेको छ, अरू के जान्दछ यिनीहरू।
बीपीको छोराले,
नैतिकता के बीपीको छोराको यो ताल देख्नु पर्यो आज हामीले। दुर्भाग्यवश के खाने हो फेरि, खाएको छ, चपाएको छ, बोल्या छ, प्रश्न पनि छैन कुरो। नेता भनेको शेरबहादुर त्यस्तो छ, अझै यिनकै पछाडि लाग्ने नेता कार्यकर्ताहरू हत्तेरिका। त्यसकारण त्यहीँ भने हो मैले, नैतिक शिक्षा दिनु पर्यो सबै नेपालीहरूलाई, विश्वविद्यालय खोल्नु पर्यो, भएन यो बेइज्जत भयो देशको। यो भेडावादीको पनि एउटा हद हुन्छ नि
त्यति त पुग्छ, नैतिक शिक्षा मात्रै खोलेर पुग्छ, यिनीहरू पढ्छन् त। अब व्यवस्था परिवर्तनका लागि
हो। अब यसो छ, नैतिक शिक्षा खोल्नु पर्यो त मैले भने, नैतिक शिक्षा दिने विश्वविद्यालय खोल्नु पर्यो भनेर।
भएका त बन्द गर्नु त।
अब त्यो भएका पनि बन्द हुँदैछन्, खोल्न नसक्ने पनि स्थितिमा छन्। केही गर्दा यिनीहरू फेरि पनि यही कुहिए सडे गलेका नेताहरूलाई हाम्रो दलकै हो भनेर भोटै दिइराख्छन् भने, र यो क्रममा देश बेचिन्छ भने, देश लुटिन्छ भने, हो त्यहाँनिर हो प्राविधिक रूपमा भए पनि कुनै त्यस्तो देशलाई म लिड गर्छु भन्ने शक्तिले आँट गर्नु पर्यो, आउनु पर्यो भनेको हो। त्यति बेला हो मैले भनेको हिटलरिजमको कुरा त्यहाँनिर गरेको, हिटलरिजमको कुरा त्यहाँनिर गरे हो उमेशजी मैले। त्यो के हो, देश बचाउनै पर्यो भने जनता पनि उठ्दैन, भेडाइ भएर बसेका छन् जनावर सरह। अनि उनले छानेका नेताहरूले देश लुटेका लुटै छन्, राज्य संयन्त्रहरू नकाम भएर बसेका छन्, कानुनको राज छैन, दण्डहीनता छ भने हो त्यस कारणले देश गएको छ भने अब देश जोगाउनुको लागि हो त्यहाँनिर हिटलरी शासन चाहिन्छ केही वर्ष भने हो मैले। देश जोगाउनु परेन, राष्ट्र रहेन, अरू सबै रहन्छ, तपाईँ हामी रहन्छौँ।
अब जेठ 15 गते त्यो सम्भव देख्नुहुन्छ यहाँले त्यो व्यवस्था?
मैले देख्दिनँ। देश 15मा बडा पेचिलो कुरा छ। दुर्भाग्य के भयो भने हाम्रै लागि कुरा गर्नुहुन्छ। म त यो 15को आयोजन गर्नुभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि चलाइराखेको छु नि अभियान, मुद्दै कहिलेदेखि चलिराखेको छ तपाईँहरू सबैलाई थाहा छ। कहिले कहिले त हामी सार्वजनिक रूपमा पनि आउँछौँ, हामी के गर्दैछौँ देखाउनुको लागि, होइन, जात एउटा सुसूचित गर्नको लागि। अहिले यहाँ के भयो उमेशजी भने आन्दोलनको क्रममा चैत्र 15 गतेको आन्दोलनमा पनि पूर्व तयारी, ब्याकअप प्लानहरू छैनन्, पूर्व तयारी भएको छैन भनेर केही सभाहरूमा म आफैले उठाएको थिएँ। कुनै सभामा म जाँदाखेरि म तपाईँहरूको आज सुन्छु, म बोल्दिनँ भनेर बसेँ, बोल्दिनँ भनेर त बसेँ, सहभागी सबैले बोले, मैले सुन्न चाहेको कुरो कसैको मुखबाट आएन। यो धुम्बाराईमा भएको थियो डाक्टर जगमान गुरुङजीको नेतृत्वमा। अनि मैले पछि हात उठाउनु पर्यो, समापन भइसकेपछि मैले बोल्दिनँ भनेको कुरा नबोली नहुने भयो भनेर मैले के भने भने पर्सि 15 गते आन्दोलन गर्ने भन्नुभएको रहेछ तपाईँहरूले, पूर्व तयारी के छ? त्यसको लागि पूर्व तयारी चाहिँदैन, वैकल्पिक व्यवस्थाहरू के गर्नु पर्दैन? केही भयो भने के गर्ने? बिरामी भयो भने अस्पताल लाने मान्छेहरू छ कि छैन? अस्पतालमा सम्झौता गरिएको छ कि छैन? कसैसित कुरा गरिएको छ कि छैन? मुद्दा मामिला पर्ला, भोलि अदालतमा मुद्दा होला, धरोटी सरोटी राख्नु पर्ला, त्यो व्यवस्थापन कसले गरेको छ?
ब्याकअप प्लानहरू के के गरिएको छ? छैन, कसैले केही बोलेनन्। त्यो नहुँदा नहुँदै झ्याम्मै अनि आन्दोलन घोषणा गर्ने कार्यक्रम आयोजना भयो। के भयो त? ब्याकअप प्लान भएको भए आन्दोलन यसरी सेलाउँथ्यो? सेलाउँथेन नि। अहिले पनि त्यही हालतमा छ, अहिले पनि त्यही हालतमा देख्छु म। र अहिलेको हालत झन् गम्भीर केमा भयो भने त्यति बेला कुनै दलको झन्डा मुनि नबसेको, दलको झन्डा नबोकेको, दलको सदस्य नरहेको, राष्ट्रिय झन्डा मुनि बसेको, हिन्दू विधि र परम्परा, सनातन हिन्दू विधिलाई मान्ने, त्यसै विषयमा विद्यावारिधि गरेको, वर्गीय सङ्गठनबाट उठेको एउटा गुरुङको छोरोले वास्तवमा यो मान्छेले भुइँको नेतृत्व गर्यो भने यो सफलीभूत हुन सक्छ भन्ने मान्यताले हामीहरूले उहाँलाई केही सहयोग गऱ्यौँ, साथ समर्थन दियौँ हामीहरू।
राष्ट्रिय झन्डामा बसेको
तर अहिले यो समूहले प्राज्ञ डाक्टर जगमान गुरुङको नाम र फोटो पनि राख्न सकेको छैन। र यो समूहमा धेरै विवादित मान्छेहरू छन्, धेरै विवादित मान्छेहरू। यो हामी त नैतिकताको लागि लडाइँ लड्ने मान्छेहरू, खराब गर्ने मान्छेहरूको विरुद्ध ह्यामरिङ गर्ने मान्छेहरू, घन हान्छौँ हामी, त्यसकारण हामी लडिराखेका छौँ। त्यसकारण हिजोको कालमा महाकाली सन्धि हुँदा विवादित हुने मान्छेहरू त्यही मञ्चमा छन्, महाकाली सन्धिमा सही गर्नेहरू त्यहाँ छन्। कुरा बुझ्नुभयो? अनि हिजो राजतन्त्र ढल्दाखेरि हामी राजाको पक्षमा हुन सक्दैनौँ भन्ने मान्छे त्यहाँ छन्, यही खड्ग प्रसाद ओलीको पछि लागेर चुनाव लड्ने मान्छे त्यहाँ छन्। अनि तपाईँ जान सक्नुहुन्छ त्यो मञ्चमा? म जान सक्छु? For what? हामी लडाइँ लड्छौँ, नैतिकताको लडाइँ, कानुनी लडाइँ, जे लडाइँ लड्छौँ हामी आफ्ना टेबलबाट लड्छौँ, आफ्ना ठाउँबाट लड्छौँ। यो कुहिए सडेगलेका मान्छेहरूको पछि हामी लाग्न सक्दैनौँ।
तपाईँको ऐक्यबद्धता छैन
यो समस्या छ। मेरो ऐक्यबद्धता यिनीहरूलाई ढाल्ने अर्थमा छ, तर त्यही नेतृत्वको पछाडि लाग्ने मेरो ऐक्यबद्धता छैन।
भने सफल होला त यो?
हुन सक्छला नसक्ला उहाँहरूले जान्ने कुरा हो।
अनि कसरी
अर्को कुरा सुन्नुहोस्, काठमाडौँ, भक्तपुर र किर्तिपुरका नेवारहरूको प्रतिनिधित्व त्यहाँ छ कि छैन? उहाँहरूले काठमाडौँवासी, भक्तपुरवासी, किर्तिपुरवासीहरूलाई अन्डरमाइन गर्न खोज्या हो। हिजो पञ्चायतकालमा मण्डलेहरूको बिगबिगी भएका कारणले पनि एउटा कारक तत्त्व त्यो पनि हो राजतन्त्र ढल्नुमा। आज त्यसैको खोट लागेका मान्छेहरू त्यहाँ मञ्चमा बस्दाखेरि अनि तिनकै मान्छे तिनले मात्रै आन्दोलन गरेर आउँछ भनेर जनताहरू तिनका पछाडि लाग्छन्, त्यो समस्या छ नि।
अब के कसरी त कसरी त
त्यसकारण हामीले भन्दैछौँ, हिजो पनि एउटा सानो मिटिङ थियो, आज पनि भइराखेको छ, म जानु पाइनँ।
कसरी त अब
अब उहाँहरूलाई विरोध, उहाँहरूलाई शुभकामना छ हाम्रो, हामीले त दानवलाई पनि साथ दिने भनेका छौँ, तर निर्विवाद मान्छेहरू उहाँहरूले त्यो मञ्चमा लान सक्नु पर्थ्यो। यो सत्य कुरा हो। तपाईँलाई भनौँ, मसित फाइल भएका मान्छेहरू त्यहाँ छन्, मसित फाइल भएको मान्छेहरू त्यहाँ छन्। हामीले कुन दिन त्यो घ्याम्पो फुटाल्न बाँकी छ, समयले नभ्याएर। अनि म कसरी जान सक्छु त्यहाँ मञ्चमा? मेरो कामना छ तपाईँहरू सक्नुहोस्, यो विरोधीहरूलाई, यो देशद्रोहीहरूलाई लखेट्न सक्नुपर्छ। तपाईँहरू चारैजनाले पनि सक्नुहुन्छ भने सक्नुहोस्, तर आँखा चिम्लेर त्यसको साथमा आउन सक्ने त्यस्तो किसिमको अनुहारहरू त्यहाँ राख्नु पर्दैन। आज जगमानज्यूलाई त्यहाँ नराखेको कारण के? सबैले सोद्धाखेरि उनीहरूले जवाब दिन सक्छन्? जवाब दिने र नदिने यो बेला हो र यो 11th our हो नि।
कसले क्रेडिट लिने भन्नेमा मात्रै गयो। अब
अब को हुने हो? मैले यस्तो भएपछि व्यवस्था परिवर्तन भएपछि त त्यो बागडोर, त्यो रेन मैले गर्छु।
कसले सम्हाल्ने? त्यो दुर्गा प्रसाईको नामै लिँदैनन् कसैले, त्यो हेर्नु त।
दुर्गा प्रसाईले त्यत्रो हङ्गामा मचाए, उसलाई थुनिएको छ,
अब धवल शमशेरले दुर्गा प्रसाईको टाउकोमा हाल्दै,
होइन फोटो त टाँसिएको छ दुर्गाको त्यहाँ। त्यो दुर्गा तपाईँ त्यो फेस राम्रोसित हेर्नु भने दुर्गाको फेसै आउँदैन फेरि त्यो फोटो टाँसिएको जस्तो दुर्गा हो कि जस्तो देखिन्छ, तर त्यो तरिका होइन। मेरो उहाँहरूलाई सुझाव, उहाँहरूले बडा सशक्त रूपमा देशलाई नै वास्तवमा जनलहर जनसागर उतार्न सक्नुहुन्थ्यो, तर मलाई शङ्का छ, म नैतिक रूपमा त्यही अनुहारहरूको पछाडि म जान सक्दिनँ, जबकि मेरो समर्थन उहाँहरूलाई छ। हामीले हाम्रो टेबलबाट गरेको कुराहरू त उहाँलाई थाहै छैन कतिपय कुराहरू।
तर समाधान कसरी त अब?
समाधान भन्ने कुरा बिस्तारै उहाँहरूले चेत्नु होला नि त। अनि त्यसपछि अब ढिलो त ढिलो चाँडो त अब भनेकै बेलामा 36 वर्षसम्म हामीले लुट्न दिइराख्यौँ त।
ढिलो होला नि त त्यति बेला।
अनि 36 वर्षसम्म लुट, सुन्नुहोस् न, 36 वर्षसम्म देश लुटिरहँदाखेरि त्यो लुटिरहनेहरूलाई नै समर्थन गर्ने, त्यो दासताको घेराभित्र बस्ने नेपालीहरूलाई जगाएर ल्याउनलाई त समय लाग्न सक्छ।
भनेपछि
त्यसै कारण तपाईँले घाँटी सुकाउनु परेको छ, मैले घाँटी सुकाउनु परेको छ। यो मेरो लागि बोले हो र यो के को जरुरत छ? हामी प्रोफेसनल मान्छेहरू हो।
परिवर्तन सम्भव छ, तर यसरी सम्भव छैन।
परिवर्तन सम्भव यसरी होइन। त्यो क्रेडिट लिने मौका त्यस्तो चतुर्याइ गरेर लुच्याइ गरेर अनि रेजिम परिवर्तन हुन्छ, गाह्रो छ।
राजाले पनि त बुझ्नु पर्थ्यो नि त यो कुरा। उहाँले तिनैलाई भेट्नुहुन्छ, तिनैसँग लन्च खानुहुन्छ राजाले।
हजुर, अब राजाले के के गर्नु भएको छ, गरेको छ गरेको छैन मलाई थाहा छैन त्यो धेरै कुराहरू होइन है।
उहाँहरूलाई भेट्नु भएको छ निर्मल निवासमा, उहाँहरूसँग
त्यो कुरा त मैले सुन्नुहोस् न, राजा पोखराबाट फर्किनुभन्दा अगाडि नै मैले तपाईँसितै हो क्या र कोसित बोल्दाखेरि है, भेट्नु पर्ने आफ्नो भन्ने मान्छेहरू सुन्नु त्यसै आफ्ना छन् नि, तिनीहरू त राजाको गुणगान गाए बेगर त बाँच्नै सक्दैनन्, किनभने हिजो त त्यसै आशीर्वाद लाएर टिका लाएरै फाइदामन्द भएर बसेकाहरू हुन् नि।
मसँगै हो, त्यसै आफ्ना छन्।
अनि तिनीहरू मात्रै मञ्चमा गएर अनि ती बाहेकका मान्छेहरूसित सल्लाह परामर्श यदि भएको छैन, भएको हुनसक्छ वा छैन, त्यो मैले जान्ने कुरो भएन। तर अहिलेसम्म हेर्दाखेरि प्रकाशमा जे कुराहरू आयो त्यो त्यति पोजिटिभ आएन, त्यति हुनुपर्ने जस्तो भएको जस्तो मलाई पनि लागेन, मलाई पनि लागेको छैन। त्यसकारण मैले के भन्दैछु तपाईँलाई भने कि यो अहिलेको अवस्था भनेको 15 गतेको अवस्था वास्तवमा जनलहर जनसागर उत्रिन्थ्यो यहाँ, त्यो अनुहार हुँदा हुँदै पनि सकेसम्म त्यो अनुहारहरू त्यहाँ हुनुहुन्थेन। त्यो अनुहार हुन्थ्यो नै भने पनि जस्तै काठमाडौँ भक्तपुरबाट एउटा विशेष कम्युनिटी नेवार कम्युनिटीको प्रतिनिधित्व त्यहाँ हुने, जगमानजी पनि त्यहाँ हुने, प्राज्ञ जगमान जस्ता मान्छेहरू, अनि त्यस्तै चरित्रमा दाग नलागेका मान्छेहरू, त्यहाँ त सबै दागी दागी मात्रै छन्। अनि तपाईँ कोही दाग नभए मान्छे त्यो पछाडि लाग्छ, काम त ठिकै गरे हो तर मान्छे बेठिक छ भनिएको छ क्या, काम ठिक हो, यो सरकारको विरुद्धमा उहाँहरू लाग्नु भएको छ, लाग्नुपर्छ, त्यो मानेमा हाम्रो समर्थन रहन्छ। जहाँसम्म पछि लागेर जाने भन्ने कुरा हो, गलत र दागी मान्छेहरूसित बेदाग मान्छेहरू पछि लाग्न सक्दैनन्। त्यसकारण मेरो बाध्यता छ, म त्यो मञ्चमा जान सक्दिनँ।
नेतृत्व परिवर्तन
तर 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 हुनसक्छ भोलि त्यस्ता मञ्चहरू अर्को टोल टोलबाट उठ्यो भने के हुन्छ, उहाँहरूले आफ्नो काम गर्न सक्नुहुन्छ, ठिक छ, उहाँहरूले जे सपना देख्नु भएको छ र जे गन्तव्य भेदन गर्न खोजिराख्नु भएको छ गर्नु होला, सक्नु होला, पाउनु होला, गर्नु होला, तर हामीलाई त्यो मतलब छैन।
अर्को पनि हुन सक्छ
हामीलाई राष्ट्र कसरी जोगाउने त्यो मतलब छ, राष्ट्र खानेहरूलाई कसरी कानुनको कठघरामा ल्याएर जेलमा कोच्ने त्यो हाम्रो चासो छ, अरू कोही पनि होइन। तर यहाँ त्यो चासो छैन धेरै मान्छेलाई।
भने
तपाईँलाई यो भनौँ, हामीले उठाएका मुद्दाहरू यो व्यवस्था परिवर्तनका लागि हिजो अब जता हावा आयो उतै बग्ने क्या, होइन र? हिजो राजतन्त्र ढल्ने बित्तिकै ढल्ने ढल्ने बेला राजालाई जोगाउन सकिन्न भन्ने मान्छे त्यही मञ्चमा छ होइन, मलाई नाम लिनु पनि लाज लाग्छ हो।
छ हो।
अनि त्यसपछि घामकै पछाडि खप्रो पछाडि उडेर चुनाव लडाइँ होइन, अनि त्यस्ता मान्छेहरूले अनि सबै मान्छे तपाईँ हामीलाई लिड गर्ने सुहाउँछ? नो, नेभर पोसिबल। त्यसकारण हुनसक्छ उहाँहरूले जे जे गर्न सक्नुहुन्छ गर्नु, यो दुश्मनलाई ढाल्नका लागि उहाँहरूसँगै जान नसके पनि हामी आफ्नो ठाउँबाट लड्छौँ। उहाँहरूले गरेको प्रहारभन्दा चोटिलो प्रहार त हामीले नै गरिराखेकै छौँ त, हो।
जस उहाँहरूको नेतृत्व स्वीकार नगरे पनि उहाँहरूको काम स्वीकार्य छ, परिवर्तन अवसम्भावी छ।
काम स्वीकार्य छ, काम लुच्याइपूर्ण तरिकाले भयो, त्यसमा हाम्रो विरोध पनि छ, त्यसरी होइन गर्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।